ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
माओवादीसँग आबद्ध वाइसिएलका कार्यकर्ता र भारतीय सुरक्षा बलबीच हिजो कञ्चनपुर जिल्लाको ब्रह्मदेव र बनबासामा झडप भएको छ। 200 बढी वाइसिएलका कार्यकर्ताहरू बनबासा स्थित पुलबाट अगाडि बढ्न खोजेको र भारतीय सुरक्षा बलले रोकेपछि झडप भएको थियो। उनीहरूले भारतले अतिक्रमण गरेको जमिन फिर्ता गर्नुपर्ने भन्दै नारा समेत लगाएका थिए। त्यसैगरी वाइसिएलका कार्यकर्ताहरू ब्रह्मदेवतर्फ अगाडि बढ्न खोज्दा त्यहाँ पनि झडप भएको थियो। वाइसिएलका केन्द्रीय अध्यक्ष गणेश पुनको नेतृत्वमा रहेको सो टोली अहिले नेपाल भारत सीमाको निरीक्षण गर्न मेची महाकाली मार्चमा रहेको छ। झडपपछि माओवादी सांसदहरूले भारतीय सुरक्षा बलका प्रमुखहरूसँग वार्ता गरेपछि अवस्था सामान्य भएको हाम्रा संवाददाताले जनाएका छन्।